कैलालीको सदरमुकाम धनगढी तथा कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने मोहना राजघाट पुल 2 वर्ष अघि नै बन्नुपर्ने थियो। समयमा पुल नबनेपछि स्थानीयले जोखिमपूर्ण रूपमा मोहना नदी पार गर्नुपर्ने बाध्यता छ। सामान्य घरायसी कामका लागि पनि धनगढी बजार आउनुपर्ने कृष्णपुरका बासिन्दाले वर्षामा डुङ्गा तथा हिउँदमा काठे पुल बनाएर जेनतेन नदी तर्दै आएका छन्। ठेकेदारलाई सहयोग गरे पनि समयमा पुल नबनेको उनीहरूको गुनासो छ।
पारीको मान्छेलाई समस्या चाहिँ धेरै समस्या छ हैन। दुध व्यवसायवाला, तरकारीवाला अनि चाहिँ अन्य विद्यार्थीहरू। अनि यो लापरवाही त पहिला पनि हामीले यो ठेकेदारलाई दाउरा पनि चाहिँ उपलब्ध गराए आउँ ढिलो हुन्छ भनेर। खै तिनीहरूले यहाँ आएर सहयोग कट्टा सट्टा पनि हामीले बोक्ने काम गरे, यो होम पाइप गर्ने काम गरे होइन। त्यो गरेको त्यो गरेर गर्दा पनि तिनीहरूले धेरै लापरवाही गरेको छ।
बर्सातका टाइममा समस्या छ। बर्सातका टाइममा विद्यार्थीहरूलाई पनि आवात जावत गर्नलाई पनि समस्या छ। स्कुल 10 बजे लाग्छ भने हामीहरूको यहाँ बालबच्चा, साना बालबच्चाहरू 8 बजे नै स्कुलबाट त्यहाँ घरबाट हिँडेका हुन्छन् र बेलुका 5 बजे पुगेका छन्।
कृष्णपुर नगरपालिकाबाट दैनिक 500-600 जनाको हाराहारीमा धनगढीसम्म ओहोर दोहोर गर्ने गरेका छन्। पुल बनेपछि सहज रूपमा हिँडडुल गर्न पाउने स्थानीयको आशा पछिल्लो पटक मर्न थालेको छ।
आशा बनाउँछु बनाउँछु भन्दा केही समय धेरैसम्म लामो समय त्यही बित्यो। अझै अब बनाउनु त बनाएर तैपनि अब खासै विश्वास अझ पनि लागेको छ होइन। अब त बन्छ कि क्या सुविधा हुन्छ कि भनेर धेरै खुसी भयौँ। तर अझ पनि आज खासै जाने काम होला र यो पुल छिटै सिद्धिएला जस्तो लाग्दैन।
3-4 वर्ष भइसक्यो यो पोल मात्र तयार भएको छ, यो तयारै भएको छैन। आशा टुट्या जस्तो लाग्छ मलाई त। अब कति सालसम्म हुन्छ कि हुँदैन भनेर, अब बन्छ कि बन्दैन भनेर हैन।
ठेकेदार एलाइट एडभेन्चर जेभी कम्पनीले पहिलो वर्ष राम्रै काम गरे पनि दोस्रो वर्ष इन्धन अभावका कारण काम प्रभावित भएको र तेस्रो वर्ष काम नगरेको सडक डिभिजन कार्यालयको भनाइ छ। निर्माण कम्पनीले तोकिएको समयमा पुल निर्माण गर्न नसकेपछि पहिलो पटक 1 वर्ष र पुनः 6 महिनाका लागि म्याद थप गरिएको थियो।
आर्थिक वर्ष 71-72मा सुरु भई सम्झौता भई निर्माण कार्य सुरु भएको र सुरुको सम्झौता अनुसार 3 वर्षभित्र उक्त पुल सम्पन्न गर्नुपर्ने थियो र साइटको कन्डिसन तथा निर्माण व्यवसायीबाट माग भई हामीले पहिलो पटक 1 वर्षको लागि म्याद थप गरेका थियौँ भने अहिले अन्तिम पटकको लागि भनेर 2076 असाढ मसान्तसम्मको लागि म्याद थप भएर आइसकेको भयो।
अहिले पुलको फाउन्डेसन र सबस्ट्रक्चरको काम मात्र भएको छ। थप गरिएको समय आउँदो असार मसान्तसम्म मात्र रहे पनि अहिलेसम्म आधा मात्र काम भएको छ। ठेकेदारकै आग्रहमा 2 वर्ष म्याद थप गरिए पनि अझै समयमा काम सम्पन्न हुनेमा स्थानीय ढुक्क छैनन्। काम नगर्ने निर्माण कम्पनीलाई कारबाही गर्नुपर्ने उनीहरूको भनाइ छ। हिमालय टेलिभिजनका लागि कैलालीबाट शङ्कर बोहराको रिपोर्ट।